Hello guys, welcome to my new vlog. फेरि पनि मैले आज नयाँ भ्लग लिएर आएको छु गाइस। मेरो नयाँ भ्लग चाहिँ आज चाहिँ तेस्रो वडा अध्यक्ष कपको मिटिङ छ आज, कहिलेबाट सुरु गर्ने भनेर त्यसको लागि म चाहिँ वडामा जाँदैछु गाइस, हेर्दै गर्नुहोला। गाइस म चाहिँ धर्क्यु आइपुगेँ गाइस। अहिले चाहिँ धर्क्यु स्कुल यहाँ छ। ओके गाइस, म चाहिँ वडा कार्यालय आइपुगेको छु फाइनली। गाइस।
शुक्रबारका दिन यस दोर्ली गाउँपालिका वडा नम्बर 9 हिले टक्सारका वडा अध्यक्ष श्री आशिष तामाङजीको अध्यक्षतामा बैठकपछि तफसिल प्रस्तावहरूमाथि छलफल गरेर निर्णय गरियो। थोरै औपचारिक म जोड्न चाहेँ। अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस दोर्ली गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री आशिष तामाङज्यूलाई म हार्दिक अनुरोध गर्छु।
एउटा चाहिँ स्वास्थ्यको कर्मचारीहरूलाई बिदाई गर्ने सम्बन्धमा छ। दुईमा चाहिँ वडा अध्यक्ष कप सञ्चालन, तिनमा वडा अध्यक्ष कप सञ्चालनको उपसमितिमा र चारमा चाहिँ मौखिक रूपमा मात्रै गर्ने भनेको छ। यो म्युजिक भिडियोको त्यो नामाकरणको लागि यो चाहिँ हामीले लगभग हिजो नाम पठाइसकेको छ हामीले। त्यसको लागि चाहिँ मौखिक रूपमा छलफल गरेर एउटा टुङ्गाउने हो। विशेष चाहिँ हामीले यो आज जोडेको चाहिँ एउटा विदाई कार्यक्रम नै हो। अनि अर्को चाहिँ यो सञ्चालन वडा अध्यक्ष कप सञ्चालन सम्बन्धमा नै हो। यसमा चाहिँ छलफल गरेर उपसमिति पनि गठन गरेर अब तत्कालै यो अरू वडाहरूले दुई तिनवटा वडाले सञ्चालन गरिसक्यो। अब फर्स्टमा अब सञ्चालन गरेको स्टार्ट गरेको चाहिँ हिले टक्सार हो वडा नम्बर 9, तर हामी अहिले सञ्चालनमा अलिक ढिलो भएको छ। यो अलि अस्ति नै सञ्चालन हामीले कार्तिकमा गर्ने चाहिँ, तर कार्तिकमा अलिअलि ग्राउन्डले पनि समस्या दियो हामीलाई होइन। त्यो ढुङ्गा सुङ्गा थियो, डोजर सोजर आएन, मान्छेले फाल्न सकिएन, त्यसको कारणले गर्दाखेरि गर्न सकेन। र अहिले हामी प्रपोजलको तयारीमा छौँ, सचिवले प्रपोजल बनाउनु भएको छ। अब सम्भवतः यो अब पहिलो हप्ता दोस्रो हप्तासम्म चाहिँ हामी सञ्चालन गर्ने भनेर एउटा विशेष गरेर यो विदाई चाहिँ अब हाम्रो अयब प्रितम कुमारी र
लक्ष्मण तामाङ।
लक्ष्मण तामाङ जान लागेको भएर यो नाम पनि बिर्सिनु खोजेछ। लक्ष्मण तामाङ र प्रितमको चाहिँ अब पालिकाले नै बिदाई आजै गरेको छ। अब यो वडा अध्यक्ष कप सञ्चालन पहिला नै हामीले गरिरहेको छ, हामीलाई त्यो आइडिया पनि छ। अब कहिले चाहिँ गर्दा सजिलो हुन्छ अब यो भनेर चाहिँ एउटा टाइम बनाएर जाँदाखेरि फाइदा हुने भयो भन्ने कुरो हो। अनि प्लस चाहिँ त्यसमा चाहिँ यसपालि चाहिँ वडा अध्यक्ष कप सञ्चालन मात्रै भयो। अब युवा साथीहरूलाई र केही युवती साथीहरूलाई मात्रै यो कार्यक्रम भयो। अब आमा समूहलाई के हो त नि भन्ने खालको प्रश्न पनि आएको छ होइन। अब आमा समूहहरूले अब फेरि सबैभन्दा धेरै अब सबै कुरोमा चाहिने त फेरि लास्टमा आमा समूहै रहेछ। अब यसो अब हामीलाई आर्थिक चाहियो भने नि आमा समूहै बनाउनु पर्ने अथवा गाउँ समाजको विकासको लागि पनि आमा समूह नै छ अगाडि। त्यसै कारणले हाम्रो यो वडा अध्यक्ष कप चाहिँ विशेष गरेर युवा सेक्टरलाई मात्रै नजोडिकन अब समग्र आमाहरूलाई पनि जोडौँ, यहाँको संस्कृति यहाँको पहिचान संस्कारलाई पनि संरक्षण गरौँ भन्ने हेतुले चाहिँ यसपालि त्यो खालको प्रपोजल बनाएर जाँदैछु। त्यही कारणले आमा समूहलाई पनि फेरि कार्यक्रममा आमा समूह नआए पनि नहुने भयो, आमा समूहलाई आउनै पर्ने भयो। त्यही कारणले आमा समूहलाई पनि समेट्ने खालको कार्यक्रम चाहिँ कस्तो भने यहाँ चाहिँ संस्कृति संरक्षणसँग जोडेर आमा समूहलाई चाहिँ हाम्रो टोल स्तरीय आमा समूहहरूलाई एकरूपता गर्नको लागि चाहिँ आमा समूहहरूलाई चाहिँ नृत्य प्रतियोगिता आयोजना गर्ने भन्ने खालको कन्सेप्ट बनाएको छ हामीले चाहिँ यसपालि। अस्ति हामी मोटामोटी कुरा पनि भयो थियो, आमाहरूलाई के हो त नि भन्दाखेरि एउटा नृत्य प्रतियोगिता राख्ने, त्यो नृत्य प्रतियोगिता मार्फत आफ्नो संस्कार पनि जोडिने भयो, संस्कृति पनि जोडिने भयो। त्यसको लागि पनि आमाहरूलाई चाहिँ आमन्त्रण गराउने अथवा सूचना आह्वान गर्ने भन्ने चाहिँ जोडिएको छ होइन। त्यसमा कसरी जाँदा हामी ठिक हुन्छ तपाईँहरूले पनि आफ्नो अब भनाइराख्नु। मैले चाहिँ कसो गरेछ भने मेरो आफ्नो कन्सेप्ट यो हुनुपर्छ भन्ने त होइन फेरि है। अब आमाहरूलाई चाहिँ टोल स्तरीय आमाहरू महिला आमा समूहहरू भनिसकेपछि अब विवाहित महिलाहरू मात्रै चाहियो, फेरि शुद्ध आफ्नो हिले टक्सरको मात्रै चाहियो, बाहिरको नमिल्ने भयो होइन टोल स्तरीय भनेपछि। अब होइन हजुर, गृहिणी आमा समूह भनेपछि गृहिणी पऱ्यो होइन।
गृहिणी डान्स भनौँ। गृहिणी डान्स जस्तो भयो।
त्यसको लागि अब के छ, अब पुरस्कार चाहिँ मैले चाहिँ अब अहिले तत्काल हामी सुरुवात भयो त फेरि होइन, सुरुवात भयो भने पुरस्कार पहिलो पुरस्कार 10,000 चाहिँ दिन सकिन्छ होला, दोस्रो पुरस्कार 5,000 प्लस प्रमाणपत्रहरू मेडलहरू त के भन्छ ट्रफीहरू त हुने नै हो होइन। त्यसपछि हामीसँग 2 लाख पैसा छ, फेरि 2 लाख सबै 2 लाखै आउँछ भन्ने त होइन। त्यसपछि केटाहरूको अथवा फुटबल प्रतियोगितामा हामीले पहिलो पुरस्कार 30,000, दोस्रो पुरस्कार 20,000 यो पहिल्यैदेखि गरिआएको होइन। यो 50,000 जाने भयो। अब प्रमाणपत्र मेडल्स के छ 14मा 14 गर्दा
होइन, अब मेन हामी त जनप्रतिनिधि जहिले भने नि ओके, हामी तयारीमा छौँ।
पालिका
तर उहाँहरूबाट चाहिँ अनुकूल डेट फिक्स कहिले गर्दा राम्रो हुन्छ?
14 गते के बार पऱ्यो यार? शुक्रबार।
शुक्रबार।
राम्रै बार गर्नुपर्छ।
त्यो शुक्रबारतिर उद्घाटन गऱ्यो भने शनिबार अलि फेरि यता कर्मचारी हामी फ्री हुन्छ, अलि त्यो कार्यक्रम सजिलो पनि होला सञ्चालनमा भोलिपल्टको लागि। शुक्रबार चाहिँ उद्घाटन गरेर आमा समूह नृत्य प्रतियोगिता पनि त्यही दिनमा सकाउने, शुक्रबारै उद्घाटनको दिनमै कति हुन्छ र 7-8 वटा टोल हुन्छ, 5-5 मिनटको गीत हुन्छ, सेटिङ गर्न मात्रै अप्ठ्यारो हो, त्यतिमा सकिहाल्छ। पुरस्कार चाहिँ बरु अन्तिममा एकैचोटि दिने होइन त, त्यो गर्दा नि होला नि त। हजुर होइन त, भनेपछि हामीले के 12, 13 ए 14
14 गते के बार पर्छ?
14 गते के बार
शुक्रबार।
शुक्रबारै पर्छ भने।
शुक्रबार पऱ्यो 14 गते, उद्घाटन त्यही दिनमा राख्ने।
बुधबारमा राख्ने, शुक्रबार उद्घाटन भनेपछि हामी 13 गते चाहिँ सरसफाइ यताउता गर्नु पऱ्यो भनेपछि त्यतिखेर भ्याउनु पऱ्यो अलिअलि यसो महसुस मनाउने होइन।
शुक्रबार।
के छ त तपाईँ के छ यो ठिक छ त? ल यसो जानकारी गर्नु न हजुरहरूले। 14 गते उद्घाटन।
उद्घाटनमा त दुविधा छैन, ठिक छ। त्यो टोलमा चाहिँ आमा समूहले अब यो
होइन, आमा समूहको त यस्तो छ, टोल संयोजकज्यूहरूले पनि भन्नुहुन्छ र हामी पनि भोलि नै यो निर्णय आज गरिसकेपछि भोलिको मिति तोकेर आजै हामी सबैलाई पत्र जान्छ कि यो राखेर यो निर्णय राखेर तपाईँहरूको पुरस्कार यति छ, यो यो चाहिन्छ भनेर हामी एउटा आचार संहिता बनाएर भोलि नै हामी पत्र चाहिँ पठाउँछौँ।
एकचोटि
फेरि आजै निर्णय गरे आजै पठाउनु त मिलेन। के छ मिति चाहिँ के गरौँ, 14मै उद्घाटन 14मा गर्ने भन्ने टोल त पुरस्कारको फेरि अलिक धेरै हुँदो रहेछ, 25% हुँदो रहेछ।
इम्पियर त ल्याउनु पऱ्यो नि झन्, इम्पियरले गर्दाखेरि त
9 बजे।
2,50,000 जति खर्च हुन्छ होइन। अनि इन्ट्री फी 2,000 राखिसकेपछि 8 टिम भयो भने 15-16 हजार म्यानेज हुन्छ। आमासम्मको 1000 रुपियाँ छ, 1000 रुपियाँ भइसकेपछि कम्तीमा पनि 5-7 टिम भयो भने 15-20 हजार त्यताबाट म्यानेज हुन्छ। अलिकति दिमाग ध्यान लगाएको छु होइन, 15-20 हजार त हामीसँग एक्स्ट्रा आयो नि त होइन। त्यो भयो भने अनि 5-7 हजार 15-20 हजार अथवा अरू के भयो भने हामी 1-2 हजार 1-2 हजार गरेर पनि गर्न सक्छौँ हामी है, 2-4 हजार हामी हाल्न सक्छौँ भन्ने मेरो म्यानेजमेन्ट चाहिँ त्यो हो कि खास। त्यो भयो भने चाहिँ हुन्छ। तर हामीले पुरस्कार ठ्याक्कै यति नै दिन्छु भन्यो भने चाहिँ फेरि अब यो मात्रै यो साल मात्रै दिएर भएन कि सधैँ त्यसरी चल्नु पऱ्यो। यो पुरस्कार दियो भनेको अब राज्यले उसलाई दियो, राज्यले फेरि पर्सेन्ट लियो, अब के अन्त नि अब।
कन्सटेन्सी नकाटिकन हाल्यो भने त 5.5 लाख 5.5 5 हजार कराउँछ।
2 लाख 1,50,000 चलाउन सक्छ हामीले।
1,10,000
50।
फुटबल
होइन होइन, लटकटी काटेर कि
70-80 त आउँछ नि।
होइन, बढी आउँछ पैसा त, 1,90,000 जति नै आउँछ, 1.90 91 होइन, पोहोर कति 93 कति आएको छ र? त्यस्तै आएको हो, 5-7 हजार चाहिँ काट्छ। अब प्यान बिल युज गर्नु पऱ्यो, सबै प्यान हो, हामीलाई प्यानको काटिहाल्छ। कति 20,000 कति आयो तपाईँले भन्नु त त्यहाँ 4,000?
खाजा खानेमा हो।
तपाईँ खाजा खानामा बस्ने त?
खाजा बाँड्नेमा।
अहिले चाहिँ धनप्रसाद कहाँ के छ तपाईँ?
केमा?
खाजा खानामा।
खाजा खानेमा?
खानेमा होइन, अब व्यवस्थापकमा।
आफू खाने।
13 गते त्यही दिनमा हुन्छ सबै।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
अनि गोविन्द प्रसाद गुरुङ सदस्य, संयोजक उहाँ सदस्य।
पूर्णबहादुर गुरुङ।
अर्को सदस्य विमल तामाङ, अतिथि सत्कार उपसमितिमा धनप्रसाद गुरुङ, मैले चेन्ज गर्दैछु यसमा है। अनि सदस्यमा खम्बीमाया गुरुङ, त्यसपछि टोल कुमारी गुरुङ। अतिथि सत्कार। मञ्च तथा ग्राउन्ड व्यवस्थापन उपसमितिको संयोजक मञ्चमा तपाईँ
म त होइन, सरसफाइमा म त झाडु लगाउँछु, म झाडु लगाउँछु, झाडु कोदालो लगाउँछु, म झाडु लगाउँछु।
संयोजक विशाल गजमेर सदस्य, टकबहादुर थापा मगर सदस्य। मञ्चको खाजा खाना कोठा उपसमितिमा संयोजक कृष्णप्रसाद गुरुङ, बुद्धिमाया विकार, रूपधारा गुरुङ सदस्य। कलाकार व्यवस्थापन सर्जन गुरुङ संयोजक, टेकबहादुर गुरुङ सदस्य, सुखदेवजी चाहिँ हाम्रो कलाकारमा है, कलाकार व्यवस्थापनको सदस्यमा। ल, सरसफाइ तथा खानेपानी व्यवस्थापन है, सरसफाइ श्रीप्रसाद गुरुङ संयोजक, धनबहादुर विका सदस्य, चमन गुरुङ सदस्य।
नाचो जस्तै नाच्यो।
क्लियर गरिदिन्छु खेलाडी अगाडि
सचिवालयको संयोजक लीलाबहादुर सुनार सदस्य, गोविन्द प्रसाद गुरुङ सदस्य, दीपक बुढा। ल, यो चाहिँ लगभग टुङ्ग्यो जिम्मेवारी।
गोविन्द दुई ठाउँमा भयो नि त।
गोविन्द दुई ठाउँमा भयो। गोविन्द दाइ तपाईँ आर्थिकको सदस्य है, रवि घिमिरे सदस्य सचिव ए सदस्य सचिवालयको है।
3 दिनमा म ग्राउन्ड जसरी भन्छ त्यसरी सरसफाइ गरिदिन्छु। सब टोल सहयोगको साथमा आफ्नो टोलको ठेक्काहरू दिएर
13 गतेको 13 गते नै सरसफाइ गर्ने हो।
म गरिदिन्छु। अनि
13 गते नै हामी सबै हुन्छ, मञ्च व्यवस्थापन पनि गर्ने, पनि गर्ने हो।
पैसामा पुल्चोक
हामी काम गर्छु। सब टोल सहयोगलाई 1 नम्बरदेखि 1 नम्बर टोल, 2 नम्बर टोल, 3 नम्बर टोल, 4 नम्बर टोलको टोलाहरू ल्याएर म संयोजक भएर म ग्राउन्ड सफाइ गरिदिन्छु।
आज तपाईँले दिने
2 दिन लाग्छ।
अब भएर टोलको केटाहरू खेल्नुहुन्छ,
केटाहरूले पानी त पऱ्यो नि त।
अब निर्णय लिएछौँ हामी।
पैसाले पुग्छ, चिन्ता नगर्नु। आर्थिक सञ्चालन समितिले सक्यो भने अलिक पैसा सङ्कलन गर्नु
हो, त्यही हो।
सक्छ भने तपाईँले को सक्छ अलिक सजिलो आज के तपाईँ भिजनमा के देख्छ त्यो
यो कार्यक्रमलाई भन्यो भने तपाईँले सङ्कलन गर्नु भन्ने माध्यम मात्रै हो।
हरेक संयोजकलाई खटाइसकेको छ। अब त्यो संयोजकले आफ्नो आफ्नो कुरा राख्छ।
तपाईँले यसो गर्नु, यसो कार्यक्रम छ,
यसो गर्नु सर, संयोजक सुनाइदिनु भयो।
हजुर, उहाँले
अनि अब उनीहरूको जिज्ञासा हटाइदिनु, राखिदिनु, उहाँको कुरा राखिदिनु, राख्नु, पैसाको बारेमा भन्नुहोस्। हरेक संयोजकले राख्नु, त्यहीँ जमाना गर्ने
म सरकारी
ल भन भन, तपाईँको पाला आएन।
पैसाको जुगाडहरू गर्नुपर्छ।
अब उहाँलाई राखिदिनु पर्यो, तपाईँले प्रस्ताव गर्नुहुन्छ उहाँलाई।
पैसाको जुगाडहरू गर्नुपर्छ।
आर्थिक सञ्चालन समितिले अब भन्नुहोस् न तपाईँको।
अब पैसा चाहिँ पछि खर्च भएपछि मात्रै
आउँछ, तर अहिले चाहिँ हुनु पऱ्यो, दिनु
यसो गरौँ न, तपाईँ आर्थिक सञ्चालन समिति
अब छ गरेको कुरा हो,
अलिकति पैसा मूल समितिसँग मिलेर जोगाड गर्नुपर्छ। यो त ग्यारेन्टी हो। तपाईँले भइपर्ने खर्च गर्नलाई यो उधारो चले त चल्ला, कोही नगदै दिनुपर्ने कोही आयो भने त्यसमा चाहिँ अलिकति मूल समितिसँग आध्यक्षसँग गरेर अलिकति पैसा जोगाड गर्नु।
हाम्रो दाइले भन्नुभएको छ कि यसो सरसल्लाह म दिन्छु
हो भइहाल्यो त। सरसल्लाह भनेकै चलाउनलाई म छु भाइ, किन टेन्सन भन्नु खोज्नु भएको क्या उहाँले। उहाँहरू पोख्त हुनुभयो।
उहाँले आदेश दिइसक्नु,
दिइसक्यो, त्यति आदेश दिइसकेपछि तपाईँ
किन हो भनेर भनिसक्नु।
तिमीलाई पछि तिमी टेन्सन नगर भन्ने सिद्धियो त कुरो।
होइन, यस्तो कि आर्थिकको
ए तपाईँ आफ्नो जिम्मेवारीको कुरा गर्नु राम्रै छ, मैले के गर्नुपर्ने भन्ने कुरा हो पहिलोचोटि। तपाईँले सर्वस्व अब ए यहाँ चाहिँ 2 लाखको कार्यक्रम हो, 3 लाख खर्च गऱ्यो भने मैले 1 लाख कहाँबाट ल्याउने भन्ने कुरो चिन्तन पनि राम्रै हो, होइन? हामी 2 लाखको कार्यक्रम गरेर 3 लाख खर्च गर्ने अवस्था पनि होइन नि त, होइन? त्यो अवस्था पनि होइन।
तर
कसरी मितव्ययता अपनाउन सकिन्छ, कसरी नर्मल खर्चमा कसरी राम्रो कार्यक्रम गर्न सकिन्छ भन्ने हो। यो जिम्मेवारी चाहिँ किन तोकिएको भने आर्थिक उठाउने पनि तपाईँ हामी नै हो, खाजा खाने पनि हामी नै हो, ग्राउन्ड सरसफाइ गर्ने पनि तपाईँ हामी।
सत्कार गर्ने, यो सबै कार्यक्रम सम्पन्न गर्ने तपाईँ हामी नै हो कि। मतलब एउटा शिक्षकमा एकजना व्यक्तिलाई चाहिँ जस्तै तपाईँलाई आर्थिक संयोजक तोकेपछि तपाईँले ल हाम्रो घर गर्छ नि त, ल यस्तो छ भन्नुहुन्छ। तपाईँ खोइ आज कहाँ जानुभयो काका?
ऊ त हुनुभयो जानु।
तल जानुभयो। अब एउटा कुरो के तपाईँहरूलाई म भन्छु भने यो वडा समितिले अब यो निर्णय तपाईँहरू मार्फत गरेको छ। कोही बेला के चाहिँ आरोप आयो भने अब वडा समितिले आफै बल खेलाउने, अर्का ग्राउन्डमा बल खेलाउने, अन्त खेलाउने, किन खेलाएको भन्ने प्रश्नहरू पनि धेरै आएको छ होइन। हरेकचोटि हामीले तपाईँहरूसँगै सल्लाह गरेर सञ्चालन गरेको छ।
कहाँ जानुभयो फेरि काकी?
यो वडा समितिले नितान्त वडा समितिले मात्रै सञ्चालन गर्न पनि सकिन्छ, तर सबैको समन्वय गरेर सबैको सहकार्यमा यो काम गर्यो भने आज यो पारदर्शी हुन्छ, सजिलो हुन्छ भन्ने हेतुले नै यो काम गरेको छ। अब यहाँ अब पहिलाको विषय अहिलेको विषय यो सञ्चालन कसरी गर्ने भन्ने कुरामा तपाईँहरू व्यापक छलफल गर्नुभयो होला होइन। हामीले चाहिँ त्यो सोचेको छु। त्यही कारणले आज हामी लगभग यहाँ 29 जना 30 जना जतिको हाराहारीमा चाहिँ आज हामीले यो सामान्य एउटा वडा कप सञ्चालन गर्नको लागि चाहिँ बैठक राखेको छ। विशेष गरेर हामी स्वास्थ्यको कर्मचारीको बिदाई सँगसँगै यो कार्यक्रम पनि गर्न सजिलो होला भनेर, र प्लस पोइन्ट चाहिँ यसमा के छ भने टोल स्तरीय महिला आमा समूहलाई पनि यसमा चाहिँ समावेश गरौँ भन्ने एउटा निर्णय पनि भएको छ। सबैको नामाकरण चाहिँ मैले अब पढेन, अब मैले सिधै प्रस्तावमा गएँ। प्रस्तावमा चाहिँ वडा अध्यक्ष कप 2081 सञ्चालन सम्बन्धमा वडा अध्यक्ष कप 2081 सञ्चालनका लागि उपसमिति गठन गर्ने सम्बन्धमा निर्णय यस प्रकार छ। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस दोर्दी गाउँपालिका वडा नम्बर 9 हिलेटक्स वडा कार्यालयको आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम वडा अध्यक्ष कप 2081 सञ्चालनका लागि 2 लाख अक्षय रुपियाँ 2 लाख रुपियाँ मात्र विनियोजन गरेको हुँदा उक्त कार्यक्रम सञ्चालनका लागि यसै वडाका वडा सचिव श्री दिपक बुढालाई जिम्मेवारी दिई समृद्ध हिलेटक्सा निर्माणमा हाम्रो ध्यान खेलकुद विकासका लागि युवालाई प्रोत्साहन भन्ने मूल नाराका साथ तेस्रो वडा अध्यक्ष कप 2081 एवं विविध साङ्गीतिक तथा सांस्कृतिक र टोल स्तरीय महिला आमा समूह नृत्य प्रतियोगिता दोर्दी गाउँपालिकाको श्रद्धेय अध्यक्ष श्री युवराज अधिकारीजीको प्रमुख अतिथिमा यही मिति 2081 मङ्सिर 14 देखि 17 गतेसम्म सञ्चालन गर्ने निर्णय गरियो। साथै दर्ता शुल्क पुरस्कार तपसी बमोजिम रहने निर्णय गरियो। टोल स्तरीय फुटबल प्रतियोगिता 2081 प्रथम पुरस्कार 30,000 ट्रफी प्रमाणपत्र र मेडल। कैफियतमा चाहिँ कर काट्ने करकटी रहनेछ अथवा हुनेछ भनेको छ। यसमा चाहिँ करकटी काट्नेछ भन्ने बुझिने हो। द्वितीय पुरस्कार 20,000 प्रमाणपत्र ट्रफी र मेडल। उत्कृष्ट खेलाडी ट्रफी प्रमाणपत्र, सर्वाधिक गोलकर्ता ट्रफी प्रमाणपत्र, खेलाडी सङ्ख्या 3 3 प्लस 7 प्लस 3 जना 10 जना, 1 कोच 1 म्यानेजर, दर्ता शुल्क 2000 प्लस 500 कार्डसहित मङ्सिर 81 मङ्सिर 12 र 13 गतेभित्र चाहिँ तपाईँहरूले दर्ता गरिसक्नुपर्नेछ। स्थान नवज्योति खेल मैदान प्रोभी। मङ्सिर 81 मङ्सिर 14 गते खेल सुरु हुने, 14 होइन 15 गतेबाट खेल सुरु हुन्छ। अनि टोल स्तरीय महिला आमा समूह नृत्य प्रतियोगितातर्फ प्रथम पुरस्कार 10,000 ट्रफी र प्रमाणपत्र, द्वितीय पुरस्कार 5,000 ट्रफी र प्रमाणपत्र। अनि नृत्य सङ्ख्या चाहिँ 2 देखि 8 जना हुनुपर्छ, दर्ता शुल्क 1,000। अनि स्थान चाहिँ नवज्योति खेल मैदानमै भयो। उक्त प्रतियोगिता चाहिँ मङ्सिरको 14 गते हुन्छ। त्यही यो हामी पत्र पनि पठाउँछौँ आमाहरूलाई। त्यसपछि निर्णय नम्बर 2 मा चाहिँ माथि छलफल गर्दा यस दोर्दी गाउँपालिका वडा नम्बर 9 हिले टक्सर वडा कार्यालयको आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम वडा अध्यक्ष कप 2081 सञ्चालनका लागि 2000 अक्षय रुपियाँ विनियोजन गरेको हुँदा समृद्ध हिलेटक्सा निर्माणमा हाम्रो ध्यान खेलकुद विकासका लागि युवालाई प्रोत्साहन भन्ने मूल नाराका साथ विविध साङ्गीतिक तथा सांस्कृतिक एवं टोल स्तरीय महिला आमा समूह नृत्य प्रतियोगिता 2081 कार्यक्रम यही मिति 2081 मङ्सिर 14 देखि 17 गतेसम्म सञ्चालन गरी भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि तपस्वी व्यक्तिहरू रहने उपसमिति गठन गर्ने निर्णय गरियो। आर्थिक उपसमिति संयोजक पूर्णबहादुर गुरुङ, सदस्य गोविन्दबहादुर गुरुङ, सदस्य दिपलाल तामाङ। अतिथि सत्कार उपसमिति सदस्य धनप्रसाद, संयोजक धनप्रसाद गुरुङ, खम्बीमाया गुरुङ सदस्य, टोलकुमारी गुरुङ सदस्य। मञ्च तथा ग्राउन्ड व्यवस्थापन उपसमिति बुद्धिप्रसाद गुरुङ संयोजक, विशाल गजमेर सदस्य, टकबहादुर थापा मगर सदस्य। खाजा खाना कोठा व्यवस्थापन उपसमिति संयोजक कृष्णप्रसाद गुरुङ, बुद्धिमाया गुरुङ सदस्य, रूपधार गुरुङ सदस्य। कलाकार व्यवस्थापन उपसमितिमा सदस्य संयोजक सर्जन गुरुङ, टेकबहादुर गुरुङ सदस्य, सुखदेव कार्की सदस्य। सरसफाइ तथा खानेपानी व्यवस्थापन उपसमितिमा संयोजक शिवप्रसाद गुरुङ, धनबहादुर विक, चमार गुरुङ सदस्य। सचिवालय उपसमितिमा लीलाकृष्ण सुनार संयोजक, रविन घिमिरे सदस्य र जङ्गबहादुर गुरुङ सदस्य। ल यति नै हो। 13 गते चाहिँ अब हामीले मञ्च र यो ग्राउन्ड व्यवस्थापनको लागि चाहिँ 13 गते हामी आउनु पर्यो।
खाइहालौँ खाइहालौँ खाइहालौँ।
फेरि पऱ्यो।
ब्रेकफास्ट।
ऊ यहाँ छोरीले दिइरह उता।
हेलो गाइस, मेरो भ्लग हेरेर थाहा पाइसक्नुभयो होला वडा कप कहिलेबाट हुन्छ भन्ने कुरो। तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Bye bye.